भोट माग्दा सुशासनको नारा, उड्ने बेला निजी सचिवको पालो। 2/3 बहुमतको सरकारले ल्यायो गजबको कार्यविधि। देश चलाउन विज्ञ सचिव न्युयोर्क घुम्न मन्त्रीका स्वकीय सचिव। प्रशासनिक वृत्तमा खैला बैला प्रोटोकलको नयाँ परिभाषा। मन्त्रालयका सचिव सिंहदरबारमा फाइल रुङ्दै, मन्त्रीका पिए अमेरिकामा कूटनीतिको क्र्यास कोर्स गर्दै। के रासोपाले भनेको सुशासन भनेकै मन्त्रीको झोला बोक्नेलाई न्युयोर्कको टिकट काटिदिनु हो? सरकारलाई हाम्रो सिधा खबरदारी, 2/3को दम्बले ग्राउन्ड जिरोको वास्तविकता नबिर्सियोस्। देशमा अहिले 2/3 बहुमतको बलियो सरकार छ। अझ भनौँ, यो त्यो सरकार हो जसले चोक, गल्ली र चौताराहरूमा सुशासन, पारदर्शिता र सिस्टमको घन्टी बजाएर जनताको अपार मत पाएको थियो। जनताले सोचेका थिए अब सिस्टम बस्छ, अब नातावाद, कृपावाद र आफ्ना मान्छेको युग सकियो। तर अहिले सिंहदरबारको हावा अर्कै दिशामा बगिरहेको छ। आज हामी कुरा गर्दैछौँ एउटा यस्तो गजबको निर्णयको जसले नेपालको प्रशासनिक वृत्त ब्युरोक्रेसीमा ठुलो भूकम्प ल्याएको छ। विषय हो अन्तर्राष्ट्रिय मञ्चमा नेपालको प्रतिनिधित्व कसले गर्ने। नियमले भन्छ विषय विज्ञ वा मन्त्रालयका उच्च पदस्थ सचिवले, तर हाम्रो सुशासनले भन्यो होइन, मन्त्रीज्यूको चिया खाजाको रुटिन बनाउने निजी सचिव पिएले। जसो पनि कुनै पनि मन्त्रालयको सचिव भनेको त्यो मन्त्रालयको प्रशासनिक प्रमुख हो। राज्यको ढुकुटी, नीति निर्माण र अन्तर्राष्ट्रिय फोरमहरूमा देशको आधिकारिक धारणा राख्ने जिम्मा सचिवको हुन्छ। तर हालै सार्वजनिक भएको एक समाचार अनुसार न्युयोर्कमा हुने एक महत्त्वपूर्ण कार्यक्रममा मन्त्रालयका सचिवको सट्टा मन्त्रीका निजी सचिव स्वकीय सचिवलाई पठाइएको छ। चुनावको बेला घोषणापत्रमा लेखिएको थियो, हामी विज्ञतालाई सम्मान गर्छौँ, right man in the right place. अहिले व्यवहारमा देखिएको छ right man in New York, left man in Singha Durbar. मान्नुहोस्, भोलि संयुक्त राष्ट्रसङ्घ युएनको महासभामा जलवायु परिवर्तन वा विश्वव्यापी अर्थतन्त्रको बारेमा गम्भीर बहस हुँदैछ। त्यहाँ नेपालको तर्फबाट को बोल्छ? मन्त्रालयका सचिव, जसले आफ्नो जीवनको 30 वर्ष प्रशासन र नीति निर्माणमा बिताएका छन्। त्यहाँ त हाम्रा मन्त्रीज्यूका स्वकीय सचिव उभिनुहुनेछ, जसको मुख्य विज्ञता भनेको मन्त्रीज्यूको फोन उठाउन र भेटघाटको समय मिलाउनु हो। सायद रासोपा सरकारको 2/3को नयाँ भिजन नै यही हो कि देशको नीतिगत कुरा त हामी नेपालमै गरिहाल्छौँ नि, न्युयोर्क त अलिअलि सपिङ गर्न र फोटो खिचेर टिकटक हाल्न जाने हो। यसका लागि बिचरा बुढा सचिवलाई किन दुःख दिनु? हिजो जसले अरू पार्टीका नेताले आफ्ना साला साली र भतिजालाई विदेश सयर गराए भनेर चर्को भाषण गर्थे, आज तिनैले मन्त्रालयका विज्ञलाई पन्छाएर आफ्ना स्वकीयलाई न्युयोर्कको उडानमा राख्दा उनीहरूको सुशासन कुन भन्सारमा गएर अड्कियो? जनमतको कदर गर्नुहोस्। 2/3को बहुमत तपाईहरूलाई सुशासनको डम्फु बजाएर कुशासनको नाच नाच्न दिएको होइन। यो मत सिस्टम परिवर्तनको लागि थियो, मान्छे मात्र परिवर्तन गरेर प्रवृत्ति उही राख्नको लागि थिएन। सरकारी कार्यविधि, कूटनीतिक मर्यादा र प्रोटोकललाई मजाक नबनाउनुहोस्। सचिवको काम सचिवलाई गर्न दिनुहोस्, स्वकीयको काम स्वकीयलाई। स्मरण रहोस्, जनता हेर्दैछन्। आज तपाईहरूले आफ्ना आसेपासेलाई न्युयोर्क पठाउँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा खाडी मुलुक जान लामबद्ध ती युवाहरूले हेरिरहेका छन्, जसले तपाईहरूलाई भोट हालेर यो ठाउँमा पुर्याएका थिए। 2/3बाट 2 अङ्कको यात्रा। हिजोका ठूला दलहरू कसरी खुम्चिए भन्ने इतिहास तपाईहरूकै अगाडि ताजै छ। यदि मन्त्रालयको संस्थागत मेमोरी र विज्ञतालाई लत्याएर निजी आसेपासे पोस्ने नीति लिने हो भने यो 2/3को दम्ब आगामी चुनावमा 2 अङ्क 2 डिजिट्समा झर्न समय लाग्ने छैन। सुशासन भाषणमा होइन, आसन र कार्यविधिमा देखिनुपर्छ। मन्त्रीका स्वकीय सचिव न्युयोर्क गएर देशको कुन चाहिँ नीतिगत परिवर्तन गरेर फर्किन्छन्, त्यो त हामी आउने दिनमा फलोअप गर्ने नै छौँ। तर अहिलेलाई भने प्रशासनिक वृत्तमा उठेको यो प्रश्नले सरकारको निधारमा ठुलो प्रश्न चिन्ह खडा गरेको छ। सरकार, अझै समय छ, सचिने कि सकिने छनौट तपाईहरूकै हातमा छ। आजको सुशासनको ऐनाबाट म प्रीति मगर बिदा हुन्छु। सत्य, तथ्य र खरो खबरदारीको लागि हेर्दै गर्नुहोला। नमस्कार।